देखिन्छ।
यसो कति बज्यो त?
नगर्नु।
आजको म्याच चाहिँ तपाईँको मुनाल एफसी सोनादा भर्सेस जनता सेभेन टिक्कल माझ भइरहेछ र भर्खरै सुरु भएको, हेर्नुहोस्।
भर्खरै सुरु भएको।
हजुर,
र मुनाल एफसी पनि सायद हाम्रो सुन्नुमा आएको धेरै राम्रो छ, नेपालको छ। यिनीहरूको भिडन्तमा को चाहिँ जित्छ होला जस्तो लाग्दैछ तपाईँलाई?
मलाई चाहिँ अब गेम त भन्नु आँटेको थिएँ, गोल पनि हालिदिइहाल्यो है। खास चाहिँ जनता सेभेनले चाहिँ मलाई त्यसै जित्छ जस्तो लागिरहेको छ।
र यहाँको जनताहरू चाहिँ कस्तो प्रकारको गेम चाहिँ मन पराउँछ होला?
र
कस्तो प्रकारको गेम चाहिँ मन पराउँछ होला?
अब हाम्रो जनताले चाहिँ कस्तो मन पराउँछ भन्दाखेरि चाहिँ अब पहिला गोल चाहिँ भएको हुनुपर्यो, दुवै टिमबाट यदि गोल भएको छ होइन, र अब लास्टमा चाहिँ डिसाइडिङ गोलले जित्छ भने चाहिँ त्यस्तो खाले म्याच चाहिँ अब प्रायः हाम्रो जनताले रुचि राख्छ त्यस्तो म्याच हेर्नुमा चाहिँ।
तपाईँहरूले अर्गनाइज गर्नुहुँदैछ, कस्तो अहिले कस्तो चलिरहेको छ तपाईँहरूको गेम? अलिकति दर्शकहरू
हाम्रो गेम अब आज तपाईँलाई भन्नुपर्दा हाम्रो फर्स्ट राउन्डको अन्तिम गेम हो यो है। आजसम्म अब राम्रै थियो, सबै गेम प्रायः प्रायः राम्रै छ। जजमेन्टहरूमा अब केही त्यस्तो अब नराम्रो उयो आएको छैन है, कमेन्ट्सहरू आएको छैन र सेकेन्ड राउन्ड चाहिँ एकदमै राम्रो हुन्छ भन्ने चाहिँ आशा छ।
गर्नु सबै ढिलो हुन्छ। ला के हान्थ्यो अन्त यिनीहरूले 5 गोल खाइहाल्यो त अन्त के दिनु।
क्वार्टर चाहिँ हाम्रो 3 तारिकदेखि सुरु छ र 3, 4, 5, 6 एकदम लगातार हुनेछ। र क्वार्टर चाहिँ अब म त भने त अघि तपाईँलाई सेकेन्ड राउन्ड नै एकदमै अब रोमाञ्चक हुनेछ। अब आएर त्यो नराम्रो कमेन्ट नगरिदिनुहोस्। कोही बेला अब रेफ्रीले बिचरा तिनैजना छ होइन, तिनजनामा पनि एकजना भित्र कुदिरहेको हुन्छ, उसले सबै कुरो देख्दैन नि त, कोही बेला गल्ती हुन्छ है। त्यसमा अब उहाँहरूले नराम्रो कमेन्ट नगरिदिने मेरो अब अनुरोध है। त्यसपछि अब हाम्रो यो गेममा पुलबजारमा आएर पुलबजार ग्राउन्डमा अब गेमको मनोरञ्जन गरिदिने त्यो त अब उहाँहरूले गर्नु नै हुन्छ है, गरिदिने। र अब तेस्रो चाहिँ हामीले जुन चाहिँ एउटा टिकट काटेको छौँ 10 रुपियाँवाला होइन, प्रत्येक दिन हामीले हेर्नुको लागि अब हामीलाई कम्युनिटीलाई सहयोग होस् भन्ने हेतुले हामीले त्यो टिकट राखेको हो। त्यो टिकट चाहिँ अब च्यातेर नफ्यालिदिनुहोस् होइन, जताततै नफ्यालिदिनुहोस्, किनभने स्वच्छ भारत अभियानलाई पनि यसो अलिकति फलो गरिदिनुहोस् भन्ने हेतुले म त्यही मेसेज दिन चाहन्छु।
फिकलबाट फिलहाल
नेपाल फिकल। यो तपाईँको टिमको नाम के हो?
जनता सेभेन।
जनता सेवा। जनता सेवा चाहिँ किन राख्नु भएको होला?
जनता सेभेन पहिला हाम्रो यो चाहिँ तपाईँको ग्रुप बनाउँदै गर्दाखेरि कसरी के टिम एउटा टिम बनाउने बनाउने भन्दा भन्दै नाम के राख्ने नाम के राख्ने भन्दा भन्दै आखिर हामी एउटै सबैतिरबाट खेल्छौँ, सबै जनता नेपाली जनता, त्यही भएर जनता सेभेन भनेर आयो।
हजुर हजुर। जनता तपाईँहरूले चाहिँ कहाँ कहाँसम्म चाहिँ अहिलेसम्म तपाईँको टिम गएको रहेछ?
अहिले हामीले खेल्दै गरेको यहाँ तपाईँको यही एउटा यहाँ भइहाल्यो, माथि माने भन्ज्याङदेखि यही माथितिर के भन्दछ यो ठाउँलाई यता बाँसबोटे अनि यो यतातिर खेल्यौँ, अनि पोख्रेबुङ।
मानि हजुर। बाँसबोटे। हजुर, लामा गाउँहरू। हजुर।
अब यस्तो छ, प्रायः हाम्रो होम टिम छ अहिले चाहिँ। अनि तपाईँको रणनीति भन्ने जहिले पनि जितेर जाउँ भन्ने नै हुन्छ, हारौँ भन्ने चाहिँ हुँदैन। तर हामी राम्रो गेम खेल्छौँ भन्ने चाहिँ, राम्रो खेल्ने नरिसाई खेल्ने मात्र छौँ।
कसैको हुनु यो आज यो 5 गोल दिइसकेछ अहिलेसम्मको गेममा, तर नेक्स्ट जुन गेम खेल्छ तपाईँहरूको कस्तो प्रकारको रणनीति हुन्छ होला, अलिकति बताउनु।
हजुर। अब नेक्स्ट गेममा पनि हाम्रो रणनीतिहरू भनेको यसरी नै खेल्ने हो, दर्शकले मन पराउने हिसाबले, कोही फल्ट नखेलौँ भन्ने हिसाबको हुन्छ।
हजुर,
र हाम्रो अरू खेलाडीहरू भनेको बाहिरको कोही पनि छैन।
यो सब तपाईँहरूको जनता 11कै 7कै हो,
हजुर, सब सेभेनको एकजना आर्मीबाट छ, तर इन्डियन आर्मी हो, उहाँ पनि फिकलकै हो, फुटबल खेलाडी नै हो उहाँ पनि आर्मीमा पनि, तर उहाँ पनि अहिले यहीँ हुनुहुन्छ।
फिकलकै हो?